नमस्ते। ल देख, अब हामी यहाँबाट यो तालबाट अब हिँड्ने, अब यहाँबाट हिँड्ने हो। बर्साती लिएर, बर्सातको टाइम हो, बर्साती लिएर हिँड्नुपर्छ। यहाँबाट तपाईँको बकुला उड्दैछ पुरा। हेर्नुहोस्, सिन हेर्नुहोस्, तपाईँ पनि सिन हेर्नुहोस्। यहाँ तपाईँको हेभी सिन छ। यो सानो रिसोर्ट हो यो। अहिले त काम गरेको छैन, पहिला पहिला चल्छ, अहिले त बन्दै अवस्थामा छ। यो ताललाई ल हेर यता, अलि हाँसौ, अलि हाँस के। ए हाँस्न के छ जीवनमा? What is the life? What is the life? Life is enjoyful. So always enjoying in the life. पुरा हरियो भरियो छ, पुरा हराभरा छ। ओ बाटो सधैँ भन्छ होला हाम्रो दर्शक वृन्दहरू, यही देखाउँछ भन्छ होला, तर बाटो यही हो, जहाँ गए नि यही बाटो हो। यता मर्धर भएर नि गइन्छ, उता सन्तपुर भएर नि गइन्छ, उताबाट नि गइन्छ, जताबाट नि गइन्छ। अब बाटो यही हो, के गर्ने। आइरहेछ बाइक आइरहेछ। यी डुङ्गरिया क्या हो? चिनै छी एकरा? मसै छौ। फेन्सी दोकान न कहिले रहलु तने? फेन्सी वाला फेन्सी दोकान न रहलु कहिले?
कटानी जाता। हाँ, फैंसी दुकान चल रहा है।
Side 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 side. हाँसिरहेछ, side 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 भन्दा हाँसिरहेछ। हेर्नुहोस् फाँट, हेर्नुहोस् तपाईँको पुरा के को खेती छ है? टमाटर हो क्या हो? ल, कुन भएर जाने यो बाटो? हिँड बाटो माथिबाट। यो स्कुल हो, स्कुल मेनुका।
मर्धर नयाँ बस्ती।
मेनुका हो, सिमसार प्राथमिक विद्यालय हो। अहिले त के प्राथमिक छैन, अहिले ठुलै विद्यालय हो, माध्यमिक नै भइसकेको छ। ए आउनुहोस् हजुरहरू रौतहट जिल्लामा घुम्न, चारैतिर छ घुम्ने ठाउँ। मर्धर ताल भयो यो, त्यसपछि तपाईँ जङ्गे झरना जानुहोस्, त्यसपछि यो घोरी देवीको दर्शन गर्नुहोस्, उता तपाईँको फुलबारी गएर भ्यू टावरमा चढ्नुहोस्, पुरै तपाईँको डाँडा हेर्नुहोस्, उता गैँडाटारतिर जानुहोस्, चारैतिर त घुम्ने ठाउँ नै छ। यता तपाईँ यही रेलवे ट्र्याकमा एकैचोटि सिधै यहाँबाट 9 किलोमिटर जति पूर्व लाग्नुहोस्, एकैचोटि भरततालको वरै, बागमती खोलाको वरै झरना छ, बुढा झरना, त्यसमा नुहाउनुहोस्। जता पनि घुम्ने ठाउँ छ यहाँ, जता पनि घुम्ने ठाउँ छ। हामी पनि डुल्दैछु अहिले। हेर्नुहोस् मकैहरू पाकिसक्यो, सब मकैहरू पुरा पाकिसकेको छ।
घोरी देवी निस्किने हो क्या।
पुरै।
यो रेलवे लाइन बनेपछि त हेभी हुन्छ नि रेलवे ट्र्याक। के चाहियो? अहिले त यति स्पिड कुदिरहेको छ, रेलवे ट्र्याक भएपछि त रेल यहाँबाट सबै एक्सप्लोरिङ गर्दै पुरा गाउँको छेउ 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 एकैचोटि महाकाली नै पुग्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, काँकडभिट्टादेखि गठा चौक, के चाहियो? ठिक छ?
हो।
भयो कि खतम?
भयो, भयो।
ल्याउ मलाई ल्याउ। अब आइसक्यो महेन्द्र राजमार्गको छोरा वीरेन्द्र राजमार्ग आइसक्यो। अब यहाँ हेर्नुहोस् कत्रो ब्रिज बन्दैछ यो रेलवेको ट्र्याकको। एकैचोटि सिधै तल तलबाट रेल जान्छ, माथि माथिबाट बस जान्छ एकैचोटि। गौरचन्द चपुर हाइवे, वीरेन्द्र राजमार्ग। हस् त, thank you very much, नमस्ते। ल मुस्कुरा त नि।
कयगो फोन भए गेलै? ल आइफोन त हौ त हौ।
ल।